नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 16 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 rupees per set daily online exam तथा त्यसको फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। साथीहरू, शनिबार चाहिँ सेकेन्ड पेपर हुन्छ र अरू बारहरूमा चाहिँ प्रथम पत्र हुन्छ है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालका कतिवटा स्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ भन्यो। 7वटा, 8वटा, 9वटा, 10वटा। यसको राइट एन्सर हो अप्सन डी 10वटा। 2 मा रहेको छ, नेपालका चार धाममा नपर्ने दिएका मध्ये कुन हो भनेको छ। बराह क्षेत्र, काशी क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र। यसको राइट एन्सर हो अप्सन बी काशी है त, रुरु क्षेत्र हुनुपर्ने। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 3 मा रहेको छ, समूह I र आइआईबी जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। यता नदी दियो, ती नदीहरू मिसिने सागर यता दिएको छ, जस्तो डेन्युब नदी, अमुर नदी, नाइल नदी, युराल नदी, यिनीहरू कहाँ कहाँ गएर मिसिन्छन् त भनेर पत्ता लगाउनु पर्नेछ। जस्तो डेन्युब नदी कहाँ हो त? कृष्ण सागरमा गएर मिसिन्छ हैन। अमुर नदी प्रशान्त महासागरमा, त्यसै र नाइल नदी भूमध्य सागरमा र युराल नदी कहाँ मिसिन्छ त भन्दा क्यास्पियन सागरमा। सो यसको राइट एन्सर सिधा रहेछ हैन, 1 2 3 4 अप्सन ए। भैरवकुण्ड कुन जिल्लामा पर्छ? रसुवा, मुस्ताङ, मुगु, गोरखा भनेर भन्यो। यसको राइट एन्सर के हो त? अप्सन ए रसुवा। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना हो। रूप्से झरना म्याग्दी जिल्लामा पर्छ। सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला धादिङ हो। विश्वको सबैभन्दा सर्वोच्च स्थान नेपालमा पर्छ, जसको उचाइ समुद्र सतहबाट 29.28.7 फिट रहेको छ भन्यो। अब यो चाहिँ गलत भयो हैन, 29.31 अहिले बढाएको छ नि त हैन, 31.7 हो। सो हाम्रो के हुने भयो त राइट एन्सर? 1, 2 र 3 मात्रै सही हुने भयो, 4 गलत भयो। अप्सन डी। तल उल्लेखित कथनहरूमध्ये सही भनाइ छनौट गर्नुहोस् भनेको छ। फुलचोकी, ठोसे, चितवन, मार्फा, बन्दीपुर आदि स्थान फलाम उपलब्ध हुने स्थानहरू हुन् भनेको छ। नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला अर्घाखाँची र कम वन क्षेत्र भएको जिल्ला काठमाडौँ हो भनेको छ। लाङटाङ हिमनदीको लम्बाइ 30 किलोमिटर रहेको छ भन्यो हैन। त्यसै गरेर बुलबुले ताल, सिमरारानी दह, मुरैल दह, खैदह यी सबै ताल तथा कुण्डहरू सुर्खेत जिल्लामा पर्ने गर्दछन् भनेर भनेको छ। यहाँ चाहिँ हामीलाई के भनेको छ त? तल उल्लेखित भनाइहरूमध्ये सही भनाइ छनौट गर्नुहोस् भनेको छ। यहाँ सही भनाइ चाहिँ अप्सन डी। यी तालहरू चाहिँ के छन् त? अब यहाँ चाहिँ सिसा पाइने पनि भयो हैन, त्यो हुनाले त्यो गलत भयो। नेक्स्टमा जान्छौँ। यो चाहिँ भक्तपुर भयो, काठमाडौँ भनेको छ यहाँ। 8मा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर बगदाद हो, ठिक छ। इतिहासमा प्रसिद्ध सभ्यताको हरप्पा रवि नदीको किनारमा अवस्थित छ। इन्डुस भ्याली सिभिलाइजेसन, जसलाई हरप्पाको सभ्यता पनि भनिन्छ, यो पनि ठिक छ। 37 कानुनलाई एकै ठाउँमा बनाइएको कारण म्याग्ना कार्टालाई 37 कानुनको सङ्ग्रह समेत भनिन्छ भनेको छ। अब यी सबै भनाइहरू सही नै देखिए है, अप्सन डी यसको राइट एन्सर है। यो सेटको रिजल्ट पनि यही भिडियोमा मैले राखिदिएको छु, हेर्नुहोला है त केही बेरमा। तलका हामी कति नम्बर हेऱ्यौँ? 9 नम्बर हेऱ्यौँ क्यारे है, 8 नम्बर हेर्छौँ, 9मा हेर्छौँ। तलका भनाइहरू वा कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस्। सही भनाइ हामीले त्यो बुलबुले ताल ती तालहरूको हेरे जस्तै यो चाहिँ गलत भनाइ चाहिँ हामीले यहाँबाट छनौट गर्नुपर्नेछ। गोपाल वंशको शासन केन्द्र माथातीर्थमा रहेको थियो, यो ठिक छ। गोरखाका प्रथम राजा दर्बे शाह हुन्। नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए र गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ, यो पनि ठिक छ। गोपाल वंश बलरामका सन्तान थिए श्रीकृष्णका, होइन, यो गलत भयो। हामीलाई चाहिएको अप्सन डी। सङ्गी महाराज उपनामले चिनिने राजाको हुन् राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, महेन्द्र विक्रम शाह भन्यो। यो चाहिँ सुरेन्द्र विक्रम शाह, अप्सन बी। समूह I र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भनेको छ।
इस्लाम, क्रिस्चियन, बौद्ध, किराँत यता धर्म दिएको छ र नेपालमा कति प्रतिशत रहेका छन् त त्यो पत्ता लगाउनु पर्नेछ। जस्तो बौद्ध धर्मको 8.21%, सीको 4 हुनु पर्यो हो, सीको 4 भएको यी दुईटा छैनन्, यी दुईटा गलत भइहाले हैन यत्तिकै पनि। त्यसै गरेर क्रिस्चियन कति हो त? बीको 2 होला हैन, बीको त 2 त हुनै भएन, बीको 3 हुनु पर्यो। भनेपछि अप्सन डी यसको राइट एन्सर। 12मा हेर्छौँ, दिएका जोडाहरूको बारेमा विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ऋग्वेद हैन, आर्जुवेद हैन, यजुर्वेदको धनुर्वेद, सामवेदको गन्धर्ववेद, अर्थवेदको स्थापत्यवेद भनेको छ। क, ख, ग र घ सबै भनाइहरू यहाँ के छन् त सही छन्, जोडा सही छन् हैन। उपवेद यता वेद दिएको छ। नेवार र थकाली कस्ता जाति हुन्? विकसित वा उन्नत समूह, सुविधाबाट वञ्चित समूह, सीमान्तकृत समूह वा अति सीमान्तकृत समूह भनेर भन्यो। यसको राइट एन्सर अप्सन ए विकसित वा उन्नत समूह है त। सतार जातिको कुल देवतालाई के भनिन्छ भनेको छ। सतार जातिको कुल देवतालाई ठाकुर भनिन्छ वा दयाल सिंह भनिन्छ, महावीर भनिन्छ वा सहलेश भनिन्छ। यसको राइट एन्सर के होला त साथीहरू? सतारको चाहिँ ठाकुर भयो। Option A. HDI stands for अर्थात् एसडिआई को अर्थ के हो भनेको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स हैन, मानव विकास सूचाङ्क हो। अप्सन ए। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल राष्ट्र उत्पादनमा कुल उपभोगको 92.4% पुग्ने अनुमान गरिएको छ। यो भनाइ शिक्षा हालसालै सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश गण्डकी हो, जसको आर्थिक वृद्धि दर 4.6% रहेको छ। यो भनाइ पनि पक्कै पनि सही छ हैन, गत वर्ष पनि यही थियो, अहिले पनि त्यही छ। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर अन्य प्रदेशको तुलनामा बढिरहेको छ। अप्सन बी यसको राइट एन्सर। प्रथम पञ्चवर्षीय योजना 2013 देखि 18 को कुल साधन विनियोजन रु 33 करोड रहेको थियो अथवा बजेट यति रहेको थियो भने खर्च कति करोड भएको थियो भनेको छ। 22 करोड, 21 करोड, 27 करोड वा 25 करोड भनेको छ। कति करोड होला साथीहरू? यसलाई करोडमा लेखिदिनु होला कमेन्टमा है साथीहरू। यो तपाईँलाई होमवर्क पनि भयो र यसको राइट एन्सर पनि के हो त भन्दा अप्सन ए नै हो है त। ओके, भनाइहरू मूल्याङ्कन गर्नुहोस्। सेनाको प्रयोग गरेर सूर्यको प्रकाशद्वारा शत्रुहरूको जहाज चलाउने वैज्ञानिक आर्किमिडिज हुन् भनेर भन्यो हैन। त्यसै गरेर दुई भनाइमा, दोस्रो भनाइमा भन्यो आर्किमिडिजको मृत्यु ईसापूर्व 212 मा भएको हो भन्यो। अब यी भनाइहरूमध्ये कुन भनाइ गलत छ र कुन भनाइ सही छ त भनेको छ। भनाइहरू दुईवटै सही भनाइहरू हुन् है साथीहरू। नेक्स्टमा हेर्छौँ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेर भनेको छ 19मा। Alfred Nobel, Charles Stone, Martin Cooper, John Baird भनेको छ। तपाईँ हामीले युज गरिरहेको मोबाइल सुरुमा कसले आविष्कार गरेको होला हैन, त्यसको कन्सेप्ट कसले ल्याएको होला मोबाइलको भनेर तपाईँलाई जान्ने मन छ भने यसको राइट एन्सर के हो त? अप्सन सी मार्टिन कुपर हुन् है त। सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग 349 किलोमिटर पर आवर हुन्छ भने चितुवाको वेग कति हुन्छ? फेरि जमिनमा कुद्नेमा चाहिँ सबभन्दा बढी चितुवा हो, उड्नेमा चाहिँ पेङ्गुइन हो। यसको कति हुन्छ भनेर यहाँ दिएको छ भने अब सबैभन्दा छिटो कुद्नेको चाहिएको छ हैन। 100 किलोमिटर पर आवर हैन, 112 किलोमिटर पर आवर, 122 किलोमिटर पर आवर वा 130 किलोमिटर पर आवर भनेको एक घन्टामा यति किलोमिटर चाहिँ यो हिँड्न सक्छ अरे। यसको राइट एन्सर हो option be 112 kilometre per hour. एक घन्टामा 112 किलोमिटर दूरी पार गर्न सक्छ चितुवाले भनेको है, सबैभन्दा छिटो हिँड्ने जनावरले। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेको छ। पारिस्थितिक पद्धति इकोसिस्टम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति बारबारा वार्ड हुन्। ब्रुन्टल्यान्ड कमिसनको गठन सन् 1983 मा भएको हो। जलमुनिको जीवन दिगो विकासको लक्ष्य नम्बर 14 सँग सम्बन्धित रहेको छ भनेको छ। यी सबै भनाइहरू सही छन्। अप्सन डी यसको राइट एन्सर। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको असरबारे विश्वको ध्यान आकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविर अर्थात् कालापत्थरमा मन्त्री परिषदको बैठक अहिले सम्पन्न भएको हो। माधव कुमार नेपाल हैन त्यति बेला प्रधानमन्त्री थिए। यसको राइट एन्सर हो अप्सन ए विक्रम सम्वत 2067 मङ्सिर 19 गते, अप्सन ए यसको राइट एन्सर है साथीहरू। त्यसै गरेर हालसम्म पृथ्वीमा कति प्रतिशतका प्रजातिको पहिचान भएको छ भनेको छ। कति प्रजातिको चाहिँ पहिचान भएको छ हैन। जस्तो मानिस एउटा प्रजाति भयो, बाँदर भयो हैन, अरू किरा पतङ्गा गन्दै गन्दै कति प्रजाति पृथ्वीमा होला नि त पहिचान भएको भनेको छ। अझ हुन त कति पो छन् त्यहाँ, यो चाहिँ 16 लाख है त। अप्सन सी, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो भनेर भनेको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना 24 अक्टोबर 1945, अप्सन ए। 2072 सालको नेपाल भारत नाकाबन्दी कहिलेबाट सुरु भएको थियो हैन? नेपालको विरुद्धमा नाकाबन्दी लगाएको थियो, संविधान जारी भयो भनेर। संविधान 2072 असोज 3 गते, त्यसको 3 को दोब्बर गतेमा चाहिँ के भएको थियो त? 6 गते चाहिँ यो र यो रिलेटेड कुराहरू हुन् के छ त? नाकाबन्दी सुरु गरिदिएको थियो। पेमेन्ट एक्सलेन्स अवार्ड 2023बाट सम्मानित हुने बैङ्क कुन हो भनेको छ। 2023को दिएको रहेछ, एनआइसी एसिया बैङ्क थियो हैन, अप्सन सी। भैरव पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेको छ? यो मनु पौडेललाई प्रदान गरिएको हो, अप्सन सी हुने भयो। राष्ट्रिय जनगणना 78 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भनेको छ। यो चाहिँ लुम्बिनी प्रदेश हो हैन। जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको चाहिँ लुम्बिनी प्रदेश, अप्सन सी। तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ है त। एमसिसीको प्रभाव मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, ठिक छ। एमसिसी सम्झौता राजपत्रमा 79 वैशाख 15 गते प्रकाशन भएको हो। एमसिसी 2080 भदौ 3 बाट लागू हुने हो। सबै भनाइ ठिकै त छन् हैन, अप्सन डी। चीनले नयाँ नक्सा कहिले सार्वजनिक गरेको हो भनेर भनेको छ 2023 अगस्त 21मा। सबैभन्दा अन्तिममा नामाकरण गरिएको प्रदेश मध्य प्रदेश हो। निषेधित सहर भनेर दिएका मध्ये कुन सहरलाई चिनिन्छ? बेजिङ, कलकत्ता, लासा, न्युयोर्क भन्यो। यसको राइट एन्सर के हुन्छ साथीहरू? यो चाहिँ तपाईँलाई होमवर्क है, एउटा त होमवर्क दिनु पर्यो है। क्वेसन नम्बर 32 चाहिँ तपाईँलाई होमवर्क हो। दसैँ नाच, दसैँ है कुन जातिमा प्रचलित छ भनेको छ? गुरुङ, तामाङ, सतार, जाँगड भनेर भन्यो। यसको राइट एन्सर के हो त? सतार जाति हैन, अप्सन सी। 1 एमबीमा कति किलोबाइट्स हुन्छ भनेको छ? अप्सन ए 1024 किलोबाइट्स हैन। केबी के एमबीमा कति केबी हुन्छ? केबी केबी मिलेर एमबी बन्छ, एमबी एमबी मिलेर जिबी, जिबी जिबी फेरि टेराबाइट हुँदै जान्छ नि, त्यही कुरा हो। यो संविधान नेपालको मूल संविधान हो भन्ने वाक्यांश नेपालको वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ? धारा 1मा, धारा 2मा, धारा 3मा वा धारा 4मा भनेको छ। धारा 1मा है, अप्सन ए। 500 र 700 बीच कति सङ्ख्या 11ले भाग जाने हुन्छन् भनेको छ। 500 र अब यसलाई कसरी गर्ने त? कतिले भाग जाने भनेको छ? 11ले भाग जाने भनेको छ है। अब 500लाई 11ले भाग गर्दा, 500लाई 11ले भाग गर्दा कति हुने भयो? चौको 44 हुने भयो। फेरि कति बच्ने भयो त? यता 44 भयो, यता 6 बच्यो हैन, 5 45 हुने भयो है। निशेष भाग जाने यति मात्रै हुने भयो, यता 45 भयो। फेरि यसले 700लाई चाहिँ के गर्नुपर्ने छ त? 11ले भाग गर्नुपर्ने छ, 11ले नै हैन। 11 6 का 67 हुने भयो, 4 बच्यो, 11 कति हुने भयो त? 43 हुने भयो हैन। ए 43 भयो, यता कति भयो? 45 भयो। यिनीहरूको बिचमा कति त भन्दा 3 भयो हैन। 44 45 2 मात्रै भयो। भने पछाडि कुरो ठ्याक्कै मिल्यो त, यति त कहाँ होला र हैन, यो मिस्टेक भयो है। जस्तो 500लाई भाग गर्नुपर्ने छ 11ले, 11 चौको 44 भयो, ए 100मा छ नि त यो है, सरी साथीहरू, यो 100मा भएको हुनाले डिफ्रेन्ट हुन्छ है त। यो 4 हुने भयो। त्यस पछाडि हामीसँग यता कति बचेको छ? यहाँ हाम्रो 6 बच्यो हैन।
6 बच्यो, 6लाई गर्दा 5 हुने भयो, 45 भयो, यो ठिक छ। त्यस पछाडि 700लाई पनि भाग गर्नु छ, 700लाई 11ले भाग गर्नु छ, 11 6का हुने भयो, 11 6का हो, मैले त्यहाँ 5 लेखेको छु त्यो भएर बिग्रियो है त, 6का 66, त्यस पछाडि 4 बच्यो, त्यहाँ 63, 45 र 63को बिचमा कति हुने भयो त भन्दा 18 हुने भयो हैन। अप्सन यो 63 कति भयो, 65 भयो, यो 43 भयो, अप्सन बी। ए र बी को आयुको गुणनफल यति वर्ष छ, उनीहरूको आयुको अनुपात यति छ भने ए को आयु कति हुन्छ भनेको छ हैन। यी दुईटा जोडेर यसलाई यी दुईटाको के भनेको छ, गुणनफल भनेको छ भनेपछि यसको पनि गुणनफल नै हुने भयो होइन त, गुणनफल नै हुने भयो। त्यो गर्दा चाहिँ 20 हुने भयो यता 16, अप्सन डी। 100 हप्ता र 100 दिनमा जम्मा कति दिन हुन्छ भनेको छ। 100 हप्ता भनेको चाहिँ 100 हप्ता र 100 दिन भनेको छ भने 7 एक्स, 7वटा एक्स भए 100 हप्तामा 7वटा दिन भयो नि त, एक्सलाई दिन मान्ने हो भने 7वटा एक्स अलरेडी छ, त्यसमा एउटा एक्स जोड्दा 8 एक्स हुन्छ है, अप्सन ए। गुणान हुने होइन, गुणान भयो स्क्वायर हुने हो। दुई व्यक्तिहरूको हालको उमेर 36 र 50 वर्ष छ, एन वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भने एनको मान कति हुन्छ भनेको छ। अब 36 र 50 वर्ष छ, एन वर्षपछि यति हुन्छ भनेको छ। अब यो 36मा 4 जोड्दा कति हुन्छ, 40 हुन्छ, 40लाई 3ले खाँदैन, यो हुँदैन। मैले अप्सनबाट चेक गरेँ है, यिनीहरूलाई तपाईँले एन दिएको छ त्यसरी सल्भ गर्दा पनि मिल्छ, यसरी नै छिटो होला यस्तो दिएकोमा त। त्यसपछि यदि 7 हो, 36मा 7 जोड्दा कति हुन्छ, 43 हुन्छ, 43लाई पनि 3ले खान्छ त, खाँदैन, यो पनि हुँदैन। 36मा 42 हुन्छ, 42लाई खान्छ, यो हुनसक्छ। 56, 56लाई 5 र 6 56 भयो, यता चाहिँ कतिले जानुपर्ने छ त, 4ले खान्छ, यो पनि हुनसक्छ। अब 3 जोड्दा 53लाई त खाँदैन भनेपछि यो बाहेक अरू हुँदैन है त, अप्सन सी। 30 जना मानिसलाई एउटा सडक निर्माण गर्न 18 दिन लाग्छ, तिनीहरूसँग थप 6 जना कामदार सामेल भयो भने सो सडक निर्माण गर्न कति समय लाग्छ भनेको छ। 30 जनालाई 18 दिन लाग्छ भने एकजनालाई त धेरै दिन लाग्छ, सो 30 गुणान गर्नु पर्यो र 6 जना थप भयो भन्नुको मतलब 36 जना पुग्यो, पहिला 30 थिए, अब 26 भएपछि यसले यसलाई काट्यो 2, यो 2ले माथि 30लाई काट्यो 15 है त, option B. Find the simple interest, यति यतिको सिम्पल इन्ट्रेस्ट हैन, सामान्य ब्याज निकाल्न भनेको छ। पिटिआर अपन 100, यहाँ सूत्र पिटिआर अपन 100 हुन्छ, यो पी भयो, यो टी भयो, यो आर भयो, यसले यसलाई काटिने भयो, 5 3 15 8 120 हैन, 120 0, अप्सन ए। उषा रमाभन्दा 25 वर्ष क्षमतावान छिन्, कहाँ गयो? उषा रमाभन्दा 25% क्षमतावान छिन्, कुनै काम गर्न रमालाई 100 दिन लाग्छ भने उषालाई उक्त काम गर्न कति दिन लाग्छ भनेको छ हो। अब यसलाई चाहिँ हामीले मानिदिने हो, जस्तो यता 100 जना, एउटा 100 जना, एउटा 25% क्षमतावान छिन् भनेपछि 125, जसरी गर्दा पनि हुन्छ है। उषा रमाभन्दा 100, उषा चाहिँ यो उनी उषा भइन्, यो चाहिँ रमा, रमा 100 हो भने उषा 100 यति हो है। त्यसो भएपछि उषा रमाभन्दा 25% क्षमतावान छिन्, कुनै काम गर्न रमालाई चाहिँ 100 दिन लाग्छ भनेपछि उषालाई 100 दिन लाग्छ। यो विचरणको नियमअनुसार जसरी गरिने भयो है साथीहरू। अब 100 जनालाई 100 दिन लाग्छ भने हैन, एकजनालाई कति दिन लाग्छ त इन्टु गर्नु पर्यो। हामीले मानिस मानिदियौँ कि यो कार्यक्षमतालाई। अब यहाँ धेरै आयो भनेपछि 100 2 र 5 25 यता आउने भयो होइन त, यतिले भाग गर्नु पर्यो। यो चाहिँ 25 चौको 25 पन्जे, फेरि 5ले 20 गर्दा 20 चौको 80 है, अप्सन डी। सल्भ the question भनेको छ, एक्सको मान कति भएदेखि 18 आउँछ यो गर्दा भनेको छ। यसलाई अप्सनमा राखेर चेक गर्दा पनि हुन्छ। ए यति बराबर यति भयो, एक्सको मान निकाल्नु पर्ने रहेछ होइन।
ठिक। अब यो यता गएर घट्ने भयो, 15 भयो, 15 भयो, यता 5x छ। सजिलो क्वेसन राखिदिएको थिएँ मैले। अब एक्सको मान निकाल्न यसले भाग गर्ने भयो भनेपछि 3 हुने भयो, option B। What is the decimal form भनेको छ, अप्सन अफ 72 भनेको छ। यसलाई 100 डेसिमल लग्न 100 भाग गर्ने हो, भाग गर्दा चाहिँ दुईवटा जिरोले दुईवटालाई 0 पोइन्ट उता लग्ने भए, दुईवटा डिजिटलाई 72, 0.72, अप्सन बीमै छ क्यारे, होइन त? The cost of an item is यति, डिस्काउन्ट पछि कति हुन्छ? 500को 10% 50 भयो, 500मा 50 घटाउनु 450। The ratio of two number is यति टु यति is यति टु यति एन्ड there sum is यति, what is the larger number भनेको छ। यो यस्तो लगाएको हो क्या, यो टु भनेको एउटै यो कुरो। यी दुईवटा जोड्दा 8 भयो, 8ले यसलाई भाग गर्नुहोस्, एउटा भाग निस्किन्छ 8 हुँदो रहेछ। हामीलाई ठुलो चाहिएको लार्जर भनेको चाहिँ यो 5 वाला 8 पन्जे 40 हुने भयो। A number leaves a remainder 3 when divided by 5 भनेको छ। 5ले भाग गर्दा 3 बच्ने, यसलाई त डाइरेक्ट जान्छ, यसलाई 4 बच्छ, 10लाई खान्छ, यसलाई डाइरेक्ट जान्छ, यसलाई चाहिँ 3 बच्छ होइन, 20 5 चौको 20 हुन्छ, 3 बच्छ, त्यही भएर option D. What is the value of square root of यति, अन्डर रुट यति गरिदिने, कतिको स्क्वायर हो भनेको 12को, सजिलो भयो। Solve of x, solve for x भनेको चाहिँ एक्सको लागि सल्भ गर्नुहोस्, एक्सको मान निकाल्नुहोस् नै भनेको हो यो चाहिँ है। एक्सको मान निकाल्नको लागि अब यो उता गएर जोडिने भयो, कति हुने भयो? 14 हुने भयो। 14लाई 2ले भाग गर्दा 7 हुने भयो, यो त थाहा भइहाल्नुहुन्छ। How many numbers from 380 are exactly divisible by 5, 6 and 7 भनेको छ। यो चाहिँ अघि हामीले माथि गरेको थियौँ नि, त्यो 11ले भाग जाने 500 र 700को बिचमा कतिवटा नम्बर छन् भन्दा चाहिँ तपाईँको त्यो त्यही सेम त्यही हो। यसमा के गर्नुपर्ने हुन्छ भन्दा अब यहाँ त 3वटा दिएको छ, त्यहाँ एउटा मात्रै दिएको थियो, यसलाई भाग गर्ने, यसलाई भाग गर्ने अनि बिचको घटाइदिँदा आउँथ्यो। तर यसमा त के छ, यसमा के छ भन्दा तपाईँको 3वटा छ भनेपछि यिनीहरूको लस निकाल्ने, यिनीहरूको लस कति हुन्छ? 5 6 30 7 210 हुने रहेछ। यो 210ले यसलाई भाग गर्नु पर्यो, यसलाई भाग गर्दा यता 1 आउने भयो, 1 मात्रै आउँछ है। त्यसपछि यसलाई 210 त हुने भयो होइन। त्यसपछि यसलाई भाग गर्दा कति हुने भयो त? यसलाई भाग गर्दा 210 4 हुने भयो होइन, 800 हुने भयो, 4 हुने भयो, 4 र यसको डिफ्रेन्स 3 हुने भयो। अप्सन बी यसको राइट एन्सर। ओके साथीहरू, तपाईँले मलाई फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ। फेसबुकमा यदि जोइन हुन चाहनुहुन्छ भने केपी कँडेल छ है, KNDL छ। यसमा चाहिँ तपाईँले कुनै वाट्सएपतिर यता मेसेज गर्न मिलेन, त्यो नम्बर सेभ गर्दा पनि प्रोग्राम देखाइरहेको हुन्छ भन्नुहुन्छ। तपाईँले मलाई फेसबुकमा कनेक्ट गर्दा पनि हुन्छ, म यहाँ देखाइदिन्छु तपाईँलाई। ओके साथीहरू, र अब हिजोको रिजल्ट हेर्छौँ हामीले।